संसदमा एमाले नेता योगेश भट्टराईमाथि गम्भीर आरोप, हतियार तस्कर भन्दै छानबिनको माग। प्रधानमन्त्रीलाई संसदबाट प्रश्न, 90 रुपियाँको चिनी प्रति केजी 120 रुपियाँ किन पुग्यो? टुडीखेलमा नाराबाजी गर्नेलाई कुन कानुनले पक्राउ गरेको? 30 वर्ष सेवा अवधि विवाद, सरकारको पुनरावलोकन निवेदनमा शुक्रबार सुनवाई हुने। राष्ट्रिय स्वतन्त्र पार्टीलाई कङ्ग्रेस नेताको प्रश्न, यो चरित्रले देश कहाँ पुग्छ? प्रचण्डलाई कङ्ग्रेस महामन्त्री गगन थापाको सुझाव, आफैले लगाएको आगोले जलाउन सक्छ, ख्याल गर्नुहोस्, उत्तेजनाको राजनीति नगर्नुहोस्। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई, दुई तिहाईको दम्ब देखाए सडकमा आउँछौँ। रविलाई गगनको जवाब, संसदीय छानबिनको फैसला आउने दिन गनौँ। गगन र विश्वसँग देउवाको 2 घण्टा लामो छलफल, प्रतिवेदनमाथि जुटेन सहमति। मुना पाण्डे हत्या प्रकरणमा अमेरिकामा एक व्यक्ति पक्राउ। अमेरिकामा अस्ताएकी मुनासँग आमा अनिताको त्यो अन्तिम संवाद। श्रीमानबाट घरेलु हिंसाबाट आजित बनेपछि श्रीमान छोडेर छोरीका लागि बाँचेकी उनी एक्ली बनिन्। कङ्ग्रेस र एमालेलाई भाग पुर्याउन गण्डकी प्रदेशमा मन्त्रालय फुटाउने निर्णय। नागरिक उड्डयन प्राधिकरणका महानिर्देशकको भनाई, हवाई सुरक्षाको नियम पाइलटले पालना नगर्दा धेरै दुर्घटना भयो। बाँकेमा बस दुर्घटना हुँदा 2 जनाको मृत्यु, 26 जना घाइते। बाँकी शुल्कको 10% ब्याज लिने गरी एनसेलको अनुमतिपत्र नवीकरण गर्ने तयारी। नेपाल टेलिकमलाई पनि लाग्न सक्छ थप शुल्क। एमाले सांसदको माग, नेपाललाई सनातन हिन्दू राष्ट्र बनाऊ। परराष्ट्र मन्त्री आर्जु राणा देउवाको भनाई, आगामी प्रधानमन्त्री म होइन। श्रीकेश तेल उत्पादक कम्पनीलाई महानगरले तिरायो 2 लाख जरिवाना, थप कारबाही गर्न सिफारिस। एउटै गाउँपालिकामा 61 जना तरकारी किसानमा क्यान्सर र 15 जनाको मृगौला फेल भएपछि तरकारी खेतीमा विषादीको अवस्था अध्ययन गर्न समिति गठन। महिला भलिबल खेलाडीलाई वितरण गरियो जनै 3 लाख रुपियाँ पुरस्कार। पारस खड्काले गुजरातबाट लेजेन्ड लिग खेल्ने, गुजरात टिमले 12.5 लाख भारूमा बोली लगायो। बङ्गलादेशमा बाढीबाट 40 लाख प्रभावित, दोष भारतलाई। गुजरातमा बाढीले विनाश, 28 जनाको मृत्यु, हजारौं घरबार विहीन। कङ्गोमा मङ्कीपक्सबाट 610 जनाको मृत्यु। लेबनानबाट गाजालाई समर्थन जारी राख्ने हिजबुल्लाको प्रतिबद्धता र रिपब्लिकन आलोचनाको बीच ह्यारिसले दिन सीएनएनसँग अन्तर्वार्ता। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेटसहित तपाईँमा आज उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ संसदमा एमाले नेता योगेश भट्टराईमाथि गम्भीर आरोप सम्बन्धी प्रसङ्गबाट। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका सांसदहरूले एमाले सांसद योगेश भट्टराईलाई जनयुद्धको समयमा हतियार ओसार पसार गर्ने कार्यमा संलग्न भएको भन्दै छानबिनको माग गरेका छन्। बिहिबारको प्रतिनिधि सभाको शून्य समयमा बोल्दै सांसद छिरिङ डम्डु लामा भोटेले एमाले सांसद भट्टराईलाई जनयुद्धको नाममा चन्दा र हतियार तस्करले जनयुद्धलाई हिंसाको संज्ञा दिएको बताउनुभयो। जनयुद्धको नाममा चन्दा असुलेर हतियार तस्कर गर्ने नाइकेले महान जनयुद्धलाई हिंसा भन्नु गैर जिम्मेवारी हो, उहाँले भन्नुभयो। त्यस्तै अर्का सांसद छिरिङ लामो लामा तामाङले सांसद भट्टराई हतियार तस्करीमा संलग्न भएको आरोप छ नि भन्दै छानबिन गर्न माग गर्नुभयो। एमालेबाट प्रतिनिधित्व गरेर संसदको मान पनि नराखी पटक पटक यो व्यवस्था निर्माण गर्ने जनयुद्ध लडेको माओवादीले अपमान गरियो। यस्तो रवैयाले देशलाई अर्को द्वन्द्वमा लाने भित्री मनसाय प्रकट भएको हो कि, उहाँले भन्नुभयो। उहाँको विषयमा कन्ट्रोभर्सी छ। उहाँ मन्त्री हुँदा नारायण रेड्डीको बतास काण्ड होस् वा केही समय अगाडि एकजना माननीयज्यूले जनयुद्धमा हतियार खरिद बिक्री र ओसार पसारको आरोप लगाएको कुरा होस्, यसमा छानबिन होस्। एमाले सांसद भट्टराईले बुधबारको प्रतिनिधि सभा बैठकमा माओवादी युद्धलाई हिंसाको संज्ञा दिनुभएको थियो। उहाँले पटक पटक हिंसा शब्द प्रयोग गरेपछि संसद बैठक सञ्चालनमा समस्या भएको थियो। एमाले र माओवादी सांसदहरू वाक युद्धमा उत्रिएका थिए। साथै हिंसा शब्द गैर संसदीय भएको भन्दै रेकर्डबाट हटाउने माग माओवादीले गरेको थियो। प्रतिनिधि सभाको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीले चिनीको मूल्य वृद्धिमा सरकारको ध्यानाकर्षण गराउनु भएको छ। सांसद पराजुलीले 90 रुपियाँ प्रति केजीमा केही अघिसम्म पाउने चिनीको मूल्य 120 रुपियाँ पुगेको बताउनुभयो। प्रधानमन्त्रीलाई उहाँले संसदबाट प्रश्न गर्नुभयो, भ्रष्टाचार गर्न दिन्न भन्ने प्रधानमन्त्रीज्यूलाई मेरो अर्को प्रश्न, केही समय अगाडिसम्म रु 90मा पाइने चिनीको मूल्य अहिले 120 रुपियाँ पुर्याइएको छ। उत्पादन लागत बढेको वा आयात गर्दा मूल्य बढेको, उहाँले प्रश्न गर्नुभयो। समयमै अत्यावश्यक वस्तुको आपूर्ति गर्न बजार हस्तक्षेप र नियमन गर्नुपर्ने सरकार नै कमिसन तन्त्रमा लिप्त भएको आशंका रहेको बताउनुभयो। चाडबाड नजिकिएको बेला बजार आकाशिन लागेको उहाँले बताउनुभयो। पराजुलीले भन्नुभयो, बेरोजगारी र अभावले थिलो थिलो भएका जनताले कालोबजारीलाई प्रश्रय दिने र कमिसन तन्त्रको बार्गेनिङ गर्ने सरकारको खबरदारी गरेर के दीपावली गर्नुपर्ने हो, उहाँले प्रश्न गर्नुभयो। त्यस्तै सांसद पराजुलीले टुँडिखेलमा नाराबाजी गर्ने युवाहरूलाई कुन कानुन अनुसार पक्राउ गरिएको भन्दै प्रश्न गर्नुभयो। आफ्नो पार्टी अराजकताको पक्षधर नभएको भन्दै सरकारले युवाहरू पक्राउ गरेर दमन गरेको दावी गर्नुभयो। बेरोजगारी, कुशासन, बेथिति र भ्रष्टाचारबाट आक्रान्त जनताले मौलिक हकको उपयोग गर्दै आक्रोश बोक्दा 2/3 दममा सरकारले युवाहरूलाई झुटा आरोप लगाएर दमन गर्दै गिरफ्तारी गर्दैछ भन्ने सुन्नमा आयो। यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टी अराजकताको पक्षधर होइन, तर राष्ट्रिय स्वतन्त्र पार्टी यस्तो दमनको घोर भर्त्सना गर्न चाहन्छ, सांसद पराजुलीले भन्नुभयो। साथै उहाँले कुन कानुनले युवाहरूलाई पक्राउ गरेको र त्यसको औचित्य के हो भन्दै प्रश्न गर्नुभयो। सरकारलाई सोध्न चाहन्छौँ, खबरदारी गर्ने युवालाई कुन कानुन अनुसार गिरफ्तारी गरेको र त्यो कानुनको औचित्य के हो, सरकारले प्रश्न पारिदिनु पर्यो, सांसद पराजुलीले भन्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले नेपाल एयरलाइन्सका जहाजहरू आर्थिक लेनदेनमा ग्राउन्डेड गराएको हुन सक्ने आशंका व्यक्त गर्नुभएको छ। बिहिबार प्रतिनिधि सभाको बैठकमा आकस्मिक समयमा बोल्दै उहाँले नेपाल एयरलाइन्सका सबै जहाजहरू ग्राउन्डेड हुन पुगेको गुनासो जनस्तरमा रहेको बताउनुभयो। विभिन्न क्षेत्रमा विभिन्न अन्तर्राष्ट्रिय रुटहरूमा सञ्चालित नेपाली जनतासँग वा पर्यटकलाई बोक्ने रुटहरूमा सञ्चालित कतै पनि हाम्रो ध्वजावाहक उडिरहेको छैन, नेपाल एयरलाइन्स उडिराखेको छैन। उहाँले भन्नुभयो, सिचेकका लागि एक महिनाको मात्रै समय लिएर केही दिन दिल्लीमा राखिएको र त्यसपछि इटली लगिएको उल्लेख गर्दै उहाँले थप भन्नुभयो, इटलीमा 90 दिनभन्दा धेरै भइसक्यो, जहाँ दैनिक रूपमा हामी 3000 भन्दा बढी पार्किङ चार्ज तिरिराखेका छौँ। हाल नेपाल एयरलाइन्सले दैनिक 5 करोडभन्दा धेरै नोक्सानी बेहोरिरहेको उल्लेख गर्दै नेपाल एयरलाइन्सको जहाज ग्राउन्डिङ हुनुमा कतै आर्थिक लेनदेन छ कि भनेर प्रश्न गर्नुभयो। यो चाडपर्व आउन लागेको बेला कतै अन्तर्राष्ट्रिय अरू कम्पनीले अरू सञ्चालितहरूलाई पैसा र नाफा दिनको लागि सेटिङमा आफ्नो ध्वजावाहकलाई पार्किङमा पुर्याएको हो कि भन्ने आशंका छ, सांसद झाले भन्नुभयो। अथवा सम्बन्धित क्षेत्रसँग अध्ययन नगरेको व्यक्तिलाई नेपाल एयरलाइन्सको जिम्मेवारी दिएकाले यस्तो भएको हो कि भन्ने पनि उहाँको आशंका छ। अर्को कारण यो क्षेत्रसँग सम्बन्धित अध्ययन नगरेको व्यक्तिलाई राजनीतिक वा आर्थिक प्रलोभनमा त्यो पदको जिम्मेवारी दिएको पनि हो कि उहाँले भन्नुभएको छ। जे जस्तो कारणले भए पनि नेपाल एयरलाइन्सलाई दैनिक 5 करोड घाटा भइरहेको दोहोऱ्याउँदै उहाँले थप प्रश्न सोध्नुभयो, राजनीतिक प्रलोभनमा र आफ्नो मान्छेहरूको व्यवस्थापन र केही आर्थिक लेनदेनले गर्दा यो भएको हो। नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई आवेग र उत्तेजनाको राजनीति नगर्न सुझाउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रतिपक्षले सरकारमाथि प्रश्न उठाउन पाउने अधिकार भए पनि प्रचण्ड धेरै बहकिएको टिप्पणी गर्नुभयो। उहाँले भन्नुभयो, प्रतिपक्षमा बस्दै गर्दा पनि सिस्टमको अपोजिसन होइन, सरकारको मात्रै अपोजिसन हो। सरकारले पनि त्यसको सम्मान गर्नुपर्छ, गरी पनि रहेको छ, गरेन भने हामी छौँ। विपक्षी दलको जिम्मेवारी जसले लिएको छ त्यसले पनि सोच्नुपर्छ। एकछिनको लाभ र अन्तर्विरोधमा खेल्नका लागि यति धेरै बरालिनु हुन्न कि आफूले लगाएको आगोले आफैलाई पोल्न सक्छ, आफैलाई जलाउन सक्छ। बाल्न सजिलो छ, निभाउन गाह्रो छ। सरकारमाथि प्रश्न उठाउनु प्रतिपक्षको मुख्य काम नै भएको बताउनुभयो। तर प्रचण्डले बोल्ने क्रममा बङ्गलादेश र श्रीलङ्काको उदाहरण दिँदै सरकारलाई चेतावनी दिएको प्रति आपत्ति जनाउनुभयो। नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले सहकारीको रकम अपचलनमा रवि लामिछानेको संलग्नताको प्रमाण संसदीय छानबिन समितिलाई दिइसकेको बताउनु भएको छ। प्रतिनिधि सभाको विशेष समयमा बोल्नुभएका सांसद थापाले प्रमाण खोयो भनेर धेरै प्रश्न आएको स्मरण गर्नुभयो। उहाँले प्रति प्रश्न गर्नुभयो, हामीसँग भएको तथ्य प्रमाण पुगेन होला समितिमा, हाम्रा साथीहरूले बोकेर जानुभएको छैन होला, उहाँले प्रश्न गर्नुभयो। उहाँले अगाडि भन्नुभयो, यसो ख्याल गर्नु भएन, 9 मिनटमा चट भनेको ठाउँमा 9 घण्टासम्म बयान दिनुपर्ने अवस्था त्यही तथ्य प्रमाण भएकाले आएको होइन होला, उहाँले प्रश्न गर्नुभयो। आफूलाई समितिमाथि पूर्ण विश्वास रहेको महामन्त्री थापाले बताउनुभयो। बरु राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरू झुक्किनु भयो कि भन्ने लागेको छ, उहाँले अगाडि भन्नुभयो। बयान हो बयान, सफाई होइन। फैसला त आउनै बाँकी छ, त्यसैले म त फैसला कुरेर बसेको छु, तथ्य प्रमाणका आधारमा फैसला आउँछ भनेर कुरी बसेको छु, उहाँले भन्नुभयो। बरु समितिमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूलाई अप्ठ्यारो पर्न सक्ने उहाँले बताउनुभयो। किनकि कालोलाई सेतो कसरी भन्नु, कालोलाई कालै भन्नु पर्ला, अलिअलि मैलो भए पनि कालै भन्नुपर्ने अवस्था आउँछ होला, महामन्त्री थापाले भन्नुभयो। त्यसैले दिन गनौँ, राम्रोसँग गनौँ, औँला भाँचेर गनौँ, लेखेर गनौँ, फैसला आउने दिन गनौँ। शिक्षा मन्त्री विद्या भट्टराईले त्रिभुवन विश्वविद्यालयमा प्रधानमन्त्रीबाट कुनै हस्तक्षेप नभएको दावी गर्नुभएको छ। संसदमा उठेका प्रश्नको जवाब दिने क्रममा मन्त्री भट्टराईले प्रधानमन्त्रीबाट कुलपतिका हैसियतले निर्देशन दिने बाहेक अन्य कुनै पनि हस्तक्षेप नभएको बताउनु भएको छ। मैले पनि प्रधानमन्त्रीलाई हस्तक्षेप गर्न गुहारेको छैन। कानुन बमोजिम कुलपति र सहकुलपतिको हैसियतले आवश्यक निर्देशन दिने काम संयुक्त रूपमा गर्ने गरेको भन्दै उहाँले भन्नुभयो, विश्वविद्यालयको व्यवस्थापकीय कार्यमा सरकारले हस्तक्षेप गरेको छैन, गर्ने पनि छैन। तर राजनीतिक प्रतिबद्धता र कानुनी शासनलाई विश्वविद्यालयभित्र नस्वीकार्ने हो भने विश्वविद्यालयहरू हस्तक्षेपकारी अवस्थामा पुग्ने उहाँले बताउनुभयो। नेपाली कङ्ग्रेसका सांसद राजेन्द्र बजगाईले गौरा पर्वको अवसरमा प्रधानमन्त्री केपी शर्मा ओली र कङ्ग्रेस सभापति शेरबहादुर देउवा विरुद्ध नाराबाजी गर्नेलाई रिहा गर्न माग गरेको प्रति आपत्ति जनाउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले राष्ट्रिय स्वतन्त्र पार्टी धार्मिक सहिष्णुता भङ्ग गर्न उद्धत रहेको आरोप लगाउनुभयो। हिजो राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालले बोल्दै टुडीखेलमा विरोध गर्दा पक्राउ गरेकाहरूलाई छाड्न माग गर्नुभएको थियो। यसबारेमा उहाँले भन्नुभयो, टुडीखेलमा गौरा पर्वको अवसरमा आयोजित कार्यक्रममा घुसपेट भएको थियो भन्न सकिन्छ, तर प्रतिपक्षमा बसेका सांसद साथीहरूले त्यहाँ प्रदर्शन गर्ने।
रिहाईको माग गर्नुभयो। दलका व्यक्तिहरूको पनि उपस्थिति देखिएको कुरा आएको छ। त्यो गौरा पर्वमाथि आक्रमण गरेको हो कि नेपाल सरकार, नेपालको प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीमाथि आक्रमण गरेको? यो धार्मिक सहिष्णुता भङ्ग गर्ने जुन दल उद्धत छ त्यो दलमाथि प्रश्न गर्छु। उहाँले क्यानको डिजीलाई आफ्नो मान्छे भएको भन्दै जोगाउनका लागि भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सहमहामन्त्री आफू कहाँ आएको आरोप समेत लगाउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले खेलाडीका लागि भौतिक पूर्वाधार सहितका सेवा सुविधाहरू वृद्धि गर्न सरकारले अधिकतम ध्यान दिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। बिहिबार प्रधानमन्त्री निवास बालुवाटारमा महिला भलिबल खेलाडीको सम्मान कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले देशको अर्थतन्त्रको स्थिति राम्रो नरहेकाले सकेसम्म खेलाडीका लागि सेवा सुविधा वृद्धि गर्ने कुरामा ध्यान दिने बताउनुभयो। भलिबल टिमका लागि एउटा कभर्ड हलको आवश्यकता रहेको कुरा खेलाडीहरू स्वयंले पनि बताइसकेको भन्दै सरकारले आवश्यक ध्यान दिई काम गरिरहेको उल्लेख गर्नुभयो। उहाँले हरेक प्रदेश र जिल्ला जिल्लामा एउटा कभर्ड हल भएको खण्डमा खेलाडीलाई अभ्यास गर्न सहज हुने गरी सरकारले काम अगाडि बढाइरहेको बताउनुभयो। नेकपा एमालेका नेता भीम रावलले गौरा पर्वको अवसरमा टुडीखेलमा आयोजित कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओली र कङ्ग्रेस सभापति शेरबहादुर देउवा विरुद्ध नाराबाजी गर्नेलाई पक्राउ गरेको प्रति विरोध जनाउनु भएको छ। टुडीखेलमा नाराबाजी गरेको भन्ने नेताले मञ्चबाटै गाली गर्नु र पछि गिरफ्तार गराउनु संविधानको उल्लङ्घन भएको उहाँको तर्क छ। उहाँले भन्नुभएको छ, टुडीखेलमा नाराबाजी गरेको भनी नेताले मञ्चबाटै गाली गर्नु र पछि गिरफ्तार गराउनु संविधानले दिएको मौलिक अधिकारको उल्लङ्घन हो। जनताले विरोध र आलोचना किन गरेछ भने आफूलाई बुझे जनमुखी ठहरिन्छ भन्ने दमनमा उत्रिने निरङ्कुश स्वेच्छाचारी जनआक्रोशको कारण र समाधान खोज्नु जिम्मेवारको कर्तव्य हो। ओली र देउवा विरुद्ध नाराबाजी गर्नेहरूले भीम रावलको पक्षमा भने नारा लगाएका थिए। नेपाली कङ्ग्रेसका सांसद अर्जुन सिंह केसीले नेपाल नागरिक उड्डयन प्राधिकरण र हवाई सेवा प्राधिकरण छुट्टै बनाउने विधेयक कता पुग्यो भनी प्रश्न गर्नुभएको छ। बिहिबारको प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले नेपाली जहाज आइकाओ र युरोपियन युनियनको प्रतिबन्धमा पर्नुको कारण के हो भनी प्रश्न गर्नुभएको छ। उहाँले राष्ट्रिय प्रतिष्ठानको विषयमा सरकार लाचार भएको आरोप लगाउनुभयो। उहाँले प्रत्येक घटनामा छानबिनका लागि प्रतिवेदन बने पनि त्यसको कार्यान्वयन नहुने बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारले दुई तिहाईको दम्ब देखाइरहे सडकमा आउने बताउनु भएको छ। पार्टीको सुदूरपश्चिम स्तरीय परामर्श बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै प्रचण्डले दुई तिहाईको घमण्ड नगर्न आग्रह गर्नुभएको हो। सरकारको सुरुवाती दिन हेर्दा राम्रो सङ्केत नदेखेपछि आफूले संसदबाट बङ्गलादेश र श्रीलङ्का सम्झन आग्रह गरेको भन्दै उहाँले भन्नुभयो, अलि बढी गर्नुभयो भने सडकमा आउँछौँ। भ्रष्टाचार नियन्त्रण र सुशासनको पक्षमा आफ्नो नेतृत्वको सरकारले गरेको काम कारबाही नरोक्न माग गर्दै सडकमा आउने उहाँले बताउनुभयो। उहाँले संविधान संशोधन गर्ने एमाले र कङ्ग्रेसको सहमतिमाथि समेत प्रश्न गर्नुभयो। उहाँले 2072को संविधान हेर्दा जतासुकै माओवादी देख्नुहुन्छ। प्रचण्डले भन्नुभयो, समावेशी भनेपछि माओवादी, समानुपातिक भनेपछि माओवादी, दलित महिला मुस्लिम भनेपछि माओवादी, गणतन्त्र भने पनि माओवादी भने पनि कसरी माओवादीलाई ठिक पार्ने भन्ने परेको छ। नेकपा एमालेका सांसद किरण कुमार शाहले संविधान संशोधन गरेर नेपाललाई हिन्दू राष्ट्र बनाउन माग गर्नुभएको छ। प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले नेताहरूले उत्कृष्ट संविधान भने पनि उन्नति र पहिचान नदिएको बताउनुभयो। उहाँले भन्नुभयो, हामीले देशलाई धर्मनिरपेक्ष राष्ट्र बनायौँ, हाम्रो सामु प्रश्न खडा भएको छ। हामीले सोचेका थियौँ हाम्रो संविधान सभा मार्फत आफै लेख्यौँ, सबै नेताहरूले यसलाई विश्वको उत्कृष्ट संविधान भने यो संविधानले न त उन्नति नै दिइराखेको छ न त पहिचान, त्यसैले संविधान संशोधन गरी नेपाललाई सनातन हिन्दू राष्ट्रको पहिचान दिउँ। उहाँले नेपाललाई धर्मनिरपेक्ष राष्ट्र बनाउँदा विश्व स्वास्थ्य सङ्गठनको उम्मेदवारी दिँदा पनि हारिएको दावी गर्नुभयो। अमेरिकाको ह्युस्टन प्रहरी विभागले 21 वर्षीय नेपाली विद्यार्थी मुना पाण्डेको हत्या प्रकरणमा एक पुरुषलाई पक्राउ गरेको छ। अधिकारीहरूका अनुसार यस मामिलाका संदिग्धको सर्भिलेन्स क्यामेराले खिचेका तस्बिर पनि जारी गरेका थिए। तर बुधबार पक्राउ परेका व्यक्ति त्यही व्यक्ति हुन् कि होइनन् भन्ने चाहिँ प्रश्न छैन। 2 दिन अघि दक्षिण पश्चिम ह्युस्टनको अपार्टमेन्टमा मुना मृत भेटिएकी थिइन्। उनीमाथि गोली प्रहार भएको थियो। सोही अपार्टमेन्टबाट बाहिर रहेको अवस्थामा ती पुरुषको तस्बिर सर्भिलेन्स क्यामेरामा कैद भएको थियो। ती पुरुषको पहिचान खुल्न सकेको छैन। मुना नेपालको भोजपुरकी स्थायी बासिन्दा हुन्। मुना नर्सिङ पढिरहेकी थिइन्। सन् 2021मा अध्ययनका लागि अमेरिका गएकी थिइन्। यता अनिता अधिकारीले भदौ 6 गते अमेरिकामा रहेकी छोरी मुना पाण्डेसँग कुराकानी गर्नुभएको थिएन। त्यो कुराकानीमा मुनाले आमा अनितालाई भनेकी थिइन्, अब एक वर्ष मात्र बाँकी छ मम्मी, यति सकेपछि त म पनि नेपाल आइहाल्छु। छोरीसँग त्यही कुराकानी अन्तिम होला भन्ने अनिताले सायदै कल्पना गर्नुभएको थिएन। अमेरिकाको ह्युस्टनमा बसेर नर्सिङ पढिरहेकी मुना सोमबार अपराह्न आफ्नै कोठामा मृत भेटिन्। उनलाई उनकै कोठामा गोली हानेर मारिएको आशंका गरिएको छ। मुनाले नेपालमा रहेकी आमासँग गत बिहिबार अर्थात् 6 भदौमा अन्तिम पटक कुराकानी गरेकी थिइन्। अनिता सुनाउँछिन्, अस्ति शुक्रबारबाट कुरा भएको थिएन, मैले म्यासेज गरे पनि उनले सिन गरेकी थिइन्। अनितालाई लाग्यो कि छोरी काम र पढाइमा व्यस्त होलिन्। 4 दिनसम्म छोरी सम्पर्कमा नआएपछि अनिताको मनमा चिसो पस्यो। बिरामी पो भए कि केही समस्या पो पर्यो कि भन्ने लाग्यो अनिताको भनाइ छ। सोमबार साँझ मुनाकी साथीले अनितालाई फोन गरिन्। मुनालाई कसैले गोली हानेर मारेको कुरा सुनिन् अनिताले। अनि सुनि नसक्दै अनिताको संसार अँध्यारो भयो। मेरो त संसार हल्लियो भक्कानिँदै अनिताले भन्नुभयो। छोरीको हत्या भएको खबर सुने यता अनिताका आँखा ओभाएका छैनन्। यो घटना सुने यता राजधानी काठमाडौँको काँडाघारी स्थित कोठामा अनिता बारम्बार मोर्छा पर्नुहुन्छ। छरछिमेकी र आफन्त पानी छम्केर उहाँलाई बिउजाइरहन्छन्। सन् 2021मा +2 पास गरेर मुना नर्सिङ अध्ययन गर्न अमेरिका गएकी थिइन्। अनिताकी एक्ली सन्तान हुन् मुना। अनिताले श्रीमानबाट निरन्तर घरेलु हिंसाको शिकार भएको भन्दै 7 वर्ष अगाडि सम्बन्ध विच्छेद गरेकी थिइन्। भोजपुरकी अनिताले 2058मा विवाह गरेकी थिइन्। फोटो स्टुडियो चलाएर मैले छोरीको लालन पालन गरेकी हुँ, उनको भनाइ छ। विवाहपछि फोटोग्राफीको तालिम लिएकी अनिताले यही पेसाबाट आर्जेको पैसाले छोरीलाई अमेरिका पठाएकी थिइन्। अमेरिकामा मुनाको अध्ययन अब 1 वर्ष मात्र बाँकी थियो। अन्तिम पटक फोन हुँदा मुनाले आमा अनितासँग भनेकी थिइन्, अब 1 वर्ष मात्रै बाँकी छ मम्मी, यति सकेपछि त म नेपाल आइहाल्छु। तर अनिताको नेपाल फर्किने त्यो दिन अब कहिल्यै आउँदैन। यता मुनाको शव राखिएको अस्पतालले अनितालाई फोन गरेर 3 हप्तासम्म शव सुरक्षित राखिदिने जानकारी दिएको छ। शव लिन यतै आए पनि हुन्छ, नभए नेपाल पनि पठाइदिन्छौँ भनेका छन्। अनिताको भनाइ छ। उनलाई अमेरिका पुगेर अन्तिम पल्ट भए पनि छोरीको अनुहार हेर्न मन छ, किनभने अनितालाई छोरीको त्यो कोठा हेर्न मन छ। छोरीले बाँचेको संसार एकपटक चियाउन मन छ। उहाँको भनाइ छ, विदेशको ठाउँमा के कसो हो भन्ने थाहा छैन, तर म एकचोटि उता जान चाहन्छु। अनिताका अनुसार 1 वर्ष अगाडिसम्म अनितासँग उनका साथी बस्थे। पछिल्लो 1 वर्ष यता अनिता एक्लै बसिरहेकी थिइन्। गत वर्ष पुसमा एकजना अमेरिकी युवकले आफूलाई प्रेम प्रस्ताव राखेको कुरा आमालाई सुनाएकी थिइन् अनिताले। अनिताका अनुसार मुना ती युवकसँग प्रेम सम्बन्धमा थिइन्। 3 महिना जति भयो होला, छोरीले त्यो केटा त व्यवहारिक छैन, सम्बन्धमा सिरियस छैन भनेकी थिइन्, अनिताको भनाइ छ। समाचारमा उल्लेख भएअनुसार प्रहरीले अनिताको फ्ल्याटमा भएको सीसीटीभी फुटेज अध्ययन गरिरहेको छ। हत्याराले मुनाको कोठाभित्रै पसेर गोली हानेको प्रारम्भिक अनुसन्धानले पुष्टि गरेको छ। मुनाले काम गर्ने गरेको मोबाइल फोन स्टोरका सञ्चालकले जानकारी दिएअनुसार हत्या शनिबार नै भएको अनुमान गरिएको छ। आफूले भोगेको घरेलु हिंसाले छोरीलाई पनि असर गर्न थालेपछि अनिताले श्रीमानसँग सम्बन्ध विच्छेद गर्नुभएको थियो। सधैँको टोकसो सहन सकिन, छोरीलाई पनि यातना दिन थालेपछि नानीकै लागि डिभोर्स गरेकी हुँ, अनिताको भनाइ छ। मुनाको संसार थिइन् अनिता, अनिताको संसार मुना। दुःखको पहाड उचालेर अनिताले छोरीलाई पढाउनु भयो। सुन्दर भविष्य कल्पिँदै अमेरिका पठाउनु भयो। 1 वर्षपछि फर्केर म नेपालमै काम गर्छु, तपाईँलाई सुविस्ता हुन्छ मम्मी भनेकी थिइन्, उहाँले सम्झँदै भन्नुभयो। जसका लागि अनिताले परिवार श्रीमान त्याग्नुभयो, आज उनी नै यो संसारमा रहेनन्। जीवनमा आशाको डोरी चुडिएपछि एक्लै बन्नुभएकी अनिता दैवसँग प्रश्न गर्नुहुन्छ, भगवानले के गरे यस्तो, यो कुन जन्मको पाप हो? उहाँलाई सान्त्वना दिन आएका छरछिमेकीहरू सान्त्वना दिन खोज्छन्। आफ्नै प्रश्नको जवाबमा अनिता सुस्केर काट्नुहुन्छ। छोरीकै लागि बाँचेकै अनिता यतिखेर असहाय बन्नुभएको छ, एक्लिनु भएको छ। मेरो त संसार सकियो, नानीका लागि बाँचेको थिएँ, मेरो त संसार नै सकियो। अनिता अमेरिका पुगेर छोरीको अनुहार हेर्न चाहनुहुन्छ। उहाँ आफन्त गुहार्दै भन्नुहुन्छ, मलाई उता पुर्याइदियो, नानीको अनुहार देखाइदियो। गण्डकी प्रदेशमा 9 मन्त्रालय बनाउन नेपाली कङ्ग्रेस र नेकपा एमाले बीच सहमति भएको छ। सहमति अनुसार अब एमालेबाट 4 जना मन्त्री बन्नेछन्। प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले मन्त्रालयको संख्या 9 भन्दा नबढाउने भनेपछि त्यति नै कायम गर्ने सहमति भएको हो। कङ्ग्रेस र एमाले बीच 10 मन्त्रालय बनाएर बाँडफाँड गर्ने कि 9 बनाउने भन्ने विवाद लामो समय रहँदा एमाले सरकारमा सहभागी भएको थिएन। कङ्ग्रेस प्रमुख सचेतक नन्दप्रसाद नेउपानेका अनुसार मुख्यमन्त्री सुरेन्द्रराज पाण्डे र एमाले संसदीय दलका नेता तथा पूर्व मुख्यमन्त्री खगराज अधिकारी बीच 9 मन्त्रालय बनाउने सहमति भइसकेको छ। 9 मन्त्रालय बनाउने विषयमा सहमति भइसकेको छ। अब एमालेबाट 4 जना मन्त्री बन्नेछन्। नेउपानेको भनाइ छ, मन्त्रालय सहित 2-4 दिनमा मन्त्री परिषदलाई पूर्णता नै दिने तयारी छ। मुख्यमन्त्रीलाई विश्वासको मत दिनुभएका नेपाल समाजवादी पार्टीका फणिन्द्र देवकोटा र स्वतन्त्र सांसद राजीव गुरुङ दीपक मनाङ्गेलाई मन्त्रीमा यथावतै राखेर कङ्ग्रेस एमाले बीच 4-4 मन्त्रालय बनाउन प्रस्ताव भए पनि मन्त्रालय धेरै नबनाउने एमालेको जोड थियो। बरु मन्त्रालय फुटाएर संख्या बढाउने तर फणिन्द्र र मनाङ्गेलाई नहटाउने मुख्यमन्त्री पाण्डेले अडान लिनुभएको थियो। एमाले सुरुमा 7 मन्त्रालयबाट बढाउन नहुने अडानमा थियो, तर मुख्यमन्त्री पाण्डेले फणिन्द्र र मनाङ्गेलाई नहटाउने भएकाले 2 मन्त्रालय लिने भए त्यो सम्भव हुने जवाब दिनुभएको थियो। मुख्यमन्त्री पाण्डेले फणिन्द्र र मनाङ्गेलाई कुनै पनि हालतमा नहटाउने अडान लिनुभएको थियो। मुख्यमन्त्री पाण्डेको अडानले एमाले लचिलो भएको हो। मुख्यमन्त्री पाण्डेले एमाले बाहेक नै नीति तथा योजना आयोगमा नेसपा र राप्रपाबाट सदस्य नियुक्त गरेर पूर्णता समेत दिनुभएको थियो भने मनोकामना क्षेत्र व्यवस्थापन समितिमा पनि कङ्ग्रेस निकटका व्यक्ति अध्यक्ष नियुक्त गर्नुभएको थियो। मुख्यमन्त्री पाण्डेले पार्टीमा शेखर कोइराला र गगन थापा समूहलाई समेत मिलाउन कङ्ग्रेसबाट थप एकजना मन्त्री बनाउन चाहनुहुन्थ्यो, तर मन्त्रालयको संख्या 9बाट नबढ्ने भएपछि अब शेखर गगन समूहबाट नबन्ने देखिएको छ। अब मन्त्री परिषदमा एमालेबाट मात्र मन्त्री आउनेछन्। कङ्ग्रेसको अब च्याप्टर क्लोज भयो, एक नेताको भनाइ छ। मन्त्रालय के के रहने भन्ने पनि लगभग टुङ्गिसकेको छ। 9 मन्त्रालयमा सहमति भएसँगै अब सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालयबाट युवा तथा खेलकुद मन्त्रालय बनाउने र भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रालयबाट मनाङ्गेको जिम्मेवारी हेरफेर गर्ने योजना छ। मुख्यमन्त्रीसँगै रहेको आन्तरिक मामिला कानुन तथा सञ्चार मन्त्रालय बनाउने तयारी रहेको एक मन्त्रीको भनाइ छ।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले हवाई सुरक्षाको नियम पाइलटहरूले पालना नगर्दा धेरै हवाई दुर्घटना भएको बताउनु भएको छ। बिहिबार वायुसेवा सञ्चालक सङ्घले आयोजना गरेको हवाई सुरक्षा सम्बन्धी कार्यक्रममा बोल्दै महानिर्देशक अधिकारीले यस्तो बताउनु भएको हो। उहाँले नेपालको हवाई सुरक्षामा दाग लागेको 98वटा दुर्घटना हवाई सुरक्षा नियम लागू नगरेर भएको दावी गर्नुभयो। उहाँले नेपालका पाइलटहरूले नागरिक उड्डयन प्राधिकरणले बनाएको नियमभन्दा बाहिर गएर खराब मौसममा भित्र जहाज लैजाँदा दुर्घटना भएको बताउनुभयो। उहाँले नेपाली पाइलटले गोर्खाली बहादुरी धेरै देखाउँदा 98वटा दुर्घटना बादलभित्र जहाज लैजाँदा भएको प्रमाणित भइरहेको उल्लेख गर्नुभयो। उहाँले हवाई दुर्घटना वृद्धि हुँदा अनुभवी पाइलट र राज्यले धेरै क्षति बेहोरेको भन्दै अब हवाई उडानलाई सुरक्षित बनाउने विषयमा गम्भीर हुन आवश्यक रहेको बताउनुभयो। उहाँले विश्वमा नभएको हवाई दुर्घटना नेपालमा भएको भन्दै नेपालमा भएका धेरै हवाई उडानहरू बादलभित्र वा खराब मौसममा छिर्दा पहाडमा ठोक्किने र जङ्गलमा ठोक्किएर भएको बताउनुभयो। उहाँले भिएफआर उडानमा खराब मौसम हेरेर उडान गर्नुपर्ने नियम बनाएको भए पनि पाइलटहरूले पालना नगरेको बताउनुभयो। उहाँले तथ्याङ्क हेर्दा धेरै अग्रज पाइलटहरूको हवाई दुर्घटनामा मृत्यु भएको बताउनुभयो। उहाँले जहाजमा गम्भीर समस्या भएर हवाई दुर्घटना नभएको उल्लेख गर्नुभयो। उहाँले हवाई सञ्चालकहरू पनि धेरै माथि जान वा पैसा कमाउन हतार भएकाले सेयर होल्डरले उडान नगर भन्दा रेगुलेटर विरुद्ध सर्वोच्च पुगेकाले ठूलो क्षति हुन पुगेको दावी गर्नुभयो। उहाँले पछिल्लो 2 वर्षमा धेरै सेयर होल्डर पाइलटहरू हेलिकप्टर दुर्घटना भएर मृत्यु भएको भन्दै यसको जिम्मा कसले लिने भन्दै सञ्चालकहरूलाई प्रश्न गर्नुभयो। बाँकेमा बस दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय बाँकेका अनुसार दाङको तुलसीपुरका 60 वर्षीय मनबहादुर ओली र बसका सहचालक 24 वर्षीय सन्तोष भूषालको मृत्यु भएको हो। बाँकेको जानकी गाउँपालिका 6 कोडारपुर स्थित नेपालगञ्ज सडक खण्डको गानपुर भन्ने ठाउँमा भे 1 ख 2128 नम्बरको बस दुर्घटनामा परेको थियो। बस अनियन्त्रित भई दुर्घटनामा परेको प्रहरीले जनाएको छ। बसका घाइते मध्ये 20 जनालाई भेरी अस्पतालमा उपचारका लागि लगिएको प्रहरीले जानकारी दिएको छ। 5 जनाको कोहलपुर स्थित मेडिकल कलेजमा र 1 जनाको नेपालगञ्ज नर्सिङ होममा उपचार भइरहेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले तडक भडक र खर्चिलो तरिकाले तीज नमनाउन सूचना जारी गरेको छ। प्रशासनले बिहिबार एक सूचना जारी गरेर तडक भडकसहित खर्चिला कार्यक्रम नगर्न आग्रह गरेको हो। विगतको तुलनामा हालका वर्षहरूमा तीज मनाउने क्रममा अनावश्यक तडक भडकसहितका खर्चिला कार्यक्रम बढ्दै गएको देखिएको छ। प्रशासनले सूचना मार्फत भनेको छ। सूचना विपरीत हुने कार्यक्रम भएमा सामाजिक सुधार ऐन अनुसार कारवाही गर्ने समेत प्रशासनले चेतावनी दिएको छ। प्रहरीको 30 वर्ष सेवावधि विवादमा सरकारले दिएको पुनरावलोकन निवेदनमा शुक्रबार सुनवाई हुने भएको छ। बिहिबार न्यायाधीश डाक्टर नकुल सुवेदी र विनोद शर्माको इजलासले उक्त विषयमा शीघ्र सुनवाई गर्नु आवश्यक देखिएको भन्दै 14 भदौको मिति तोकेको हो। प्रहरी अधिकारीले दायर गरेको रिटमा सर्वोच्चका न्यायाधीश हरि फुयालको इजलासले 30 वर्ष सेवा अवधि कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको थियो। उक्त अन्तरिम आदेश खारेजीको माग गर्दै गृह मन्त्रालयका तर्फबाट सचिव एकनारायण अर्यालले पुनरावलोकन निवेदन दिनुभएको थियो। सोही निवेदनमा शुक्रबारका लागि सुनवाई तोकिएको हो। सरकारले तिर्न बाँकी हुने नवीकरण शुल्कको वार्षिक 10% ब्याज लिने गरी एनसेलको अनुमतिपत्र नवीकरण गर्ने तयारी गरेको छ। यससँगै एनसेलको नवीकरणको विवाद हाललाई सकिने देखिए पनि यसले सरकारले कसरी निजी र सरकारीलाई विभेद गर्छ भनेर प्रश्न पारेको छ। यस सम्बन्धमा आज बस्ने मन्त्रिपरिषदले निर्णय गर्ने एक सरकारी स्रोतले जानकारी दिएको छ। एनसेलले आफ्नो तेस्रो अनुमतिपत्र नवीकरणका लागि 5 वर्षमा 5 किस्ता माग गरेको थियो। सरकारले नेपाल टेलिकमले 5 वर्ष पहिला तिर्नुपर्ने 20 अर्ब नवीकरण शुल्क गत वैशाखमा मात्र बिना कुनै ब्याज र जरिवाना सङ्कलन गरेको थियो। स्रोतका अनुसार दुवै कम्पनीलाई समान व्यवहार गर्नुपर्ने भए पनि सरकारले एनसेलको हकमा मात्र यस्तो गर्ने तयारी गरेको छ। उनका अनुसार सरकारले चाहेमा नेपाल टेलिकमले वैशाखमा ढिला तिरेको 20 अर्बमा पनि ब्याज माग गर्न सक्छ। यस्तो भएमा वार्षिक आय र नाफा घटिरहेको बेलामा सरकारी कम्पनीलाई धेरै अप्ठ्यारो पर्ने निश्चित छ। एनसेलले कानुन अनुसार नै अनुमतिपत्रको म्याद सकिनु अघि नै अग्रिम 4 अर्ब पहिलो किस्ताका रूपमा बुझाउँदै नवीकरणका लागि गत जेठमा नेपाल दूरसञ्चार प्राधिकरणमा निवेदन दिएको थियो। कम्पनीले विगत लामो समयदेखि आफूहरूलाई सरकारबाट कहिल्यै समान व्यवहार नभएको बताउँदै आएको छ। वार्षिक रूपमा लगातार घटिरहेको आएको बिग्रदो अवस्थाका बेलामा यसले एनसेललाई थप आर्थिक भार दिनेछ भने सरकारले नेपाल टेलिकमलाई पनि ब्याज माग्न सक्नेछ वा माग्नको लागि बाटो खुल्नेछ। यसले नेपाल टेलिकमलाई पनि असर गर्नेछ। विगत 5 वर्षमा राजस्व 25% घटेको छ। एनसेल र नेपाल टेलिकम दुवै ओटिटीबाट प्रभावित भएर प्रत्येक वर्ष राजस्वमा निरन्तर गिरावट झेलिरहेका छन्। इन्टरनेसनल आगमन कलमा पनि गिरावट आएको छ भने डेटाको माग बढे पनि यसले भोइसमा आएको राजस्वको कमीलाई पूर्ति गर्दैन र नेपाल टेलिकम र एनसेलको आय घट्दै गइरहेको छ। सरकारको व्यवहारले देशमा लगानीको अवस्था, सरकारले गर्ने व्यवहार, निजी क्षेत्रको अवस्था स्पष्ट पारेको छ। एनसेलको जीएसएम लाइसेन्सको 20 वर्ष म्याद यही भदौ 25मा सकिँदैछ। राष्ट्रपति रामचन्द्र पौडेलले महिनाको एक दिन सार्वजनिक स्थलमा जानुहुने भएको छ। उहाँ महिनामा एक दिन सार्वजनिक स्थलमा राष्ट्रपति भन्ने कार्यक्रम अन्तर्गत सार्वजनिक स्थलमा जाने कार्यक्रम तय भएको राष्ट्रपति कार्यालयले जनाएको छ। यसै कार्यक्रम अन्तर्गत पहिलोपटक शुक्रबार अर्थात् भदौ 14 गते भक्तपुर दरबार स्क्वायर जाने कार्यक्रम तय भएको जनाइएको छ।
परराष्ट्र मन्त्री आर्जु राणा देउवाले आगामी प्रधानमन्त्री आफू नभई शेरबहादुर देउवा नै बन्ने बताउनु भएको छ। धनगढीमा आयोजित पत्रकार सम्मेलनमा उहाँले आर्जु सम्भावित प्रधानमन्त्री भन्ने हल्लालाई राम्रो कल्पना भनेर टिप्पणी गर्नुभएको छ। हालै प्रधानमन्त्री केपी शर्मा ओलीले महिला प्रधानमन्त्री बनाउन चाहेको सार्वजनिक अभिव्यक्ति दिनुभएको थियो। प्रधानमन्त्री ओलीको भनाइलाई कतिपयले आर्जु लक्षित ठानेका थिए। धनगढीमा पत्रकारहरूले पनि यही विषयमा जिज्ञासा राखेका थिए। त्यसको जवाब दिने क्रममा आर्जुले भन्नुभयो, प्रधानमन्त्री बन्न पहिले संसदीय दलको नेता बन्नुपर्छ। बाहिरबाट हेर्दा त एउटा देखिएला, तर पार्टीभित्रै मेरो हैसियत कति छ मलाई थाहा छ। राम्रो कल्पना हो। प्रधानमन्त्री ओलीले महिला प्रधानमन्त्री बन्ने भनेर बोलेकोमा उहाँले धन्यवाद समेत दिनुभयो। यद्यपि प्रधानमन्त्री ओलीको भनाइ आफूप्रति लक्षित नभएको जस्तो लागेको राणाको भनाइ छ। बाहिरबाट हेर्दा एउटा देखिएला, तर पार्टीभित्र मेरो आफ्नै हैसियत कति छ मलाई थाहा छ। त्यसकारण त्यो राम्रो कल्पना हो। म प्रधानमन्त्रीज्यूलाई धेरै धन्यवाद दिन चाहन्छु, उहाँले भन्नुभयो। उहाँले एउटा यस्तो कुरा बताइदिनु भयो जसले जनमानसमा एउटा कल्पना बनेको छ, तर त्यो मेरो लागि भन्नुभयो जस्तो लाग्दैन। प्रधानमन्त्रीको भनाइ उहाँकै पार्टीको कोही व्यक्तिप्रति लक्षित हुन सक्ने उहाँको भनाइ छ। तर कङ्ग्रेसबाट भने आगामी प्रधानमन्त्री शेरबहादुर देउवा नै हुने उहाँको भनाइ छ। हाम्रो पार्टीको अब अर्को प्रधानमन्त्री बन्ने भनेको शेरबहादुर देउवाजी नै हो, आर्जुको भनाइ थियो। काठमाडौँ महानगरपालिकाले श्रीकेश तेल उत्पादक कम्पनी सप्तऋषि ओइल एन्ड कस्मेटिक इन्डस्ट्रिजलाई 2 लाख रुपियाँ जरिवाना तिराएको छ। उत्पादक कम्पनीसँग माग गरिएका विवरणका आधारमा तयार पारिएको प्राविधिक विश्लेषण प्रतिवेदनमा गुणस्तर पुष्टि हुन नसकेपछि जरिवाना गरिएको निरीक्षण अधिकृत डाक्टर अवधेश झाले जानकारी दिनुभयो। तेलको गुणस्तरका विषयमा गुनासो आएपछि महानगरपालिकाले असार 7 गते विवरण माग गरेको थियो। हामीले मागेको विवरणका आधारमा प्रतिवेदन तयार गर्यौँ र सोही प्रतिवेदनका आधारमा जरिवाना गरिएको झाले भन्नुभयो। माग गरिएको विवरणमा तेलमा प्रयोग हुने कच्चा पदार्थको प्राविधिक सम्मिश्रणको विधि, फर्मुलेसन, रेसिपी र मेथडको कागजपत्र प्राप्त हुन सकेको थिएन। महानगरको अनुगमनमा कारखानामा स्ट्यान्डर्ड अपरेसन प्रोसिड्युर एसओपीको अभिलेख समेत नपाइएको हो। महानगरपालिकाले श्रीकेशलाई गरेको कारबाहीको आधार भने प्रतिवेदन हो। गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिस अर्थात् जीएमपी देखिएन। इन्डस्ट्रिजको नाममा प्राप्त भएको आइओइएस प्रमाणपत्र उत्पादित तेलमा प्रयोग गरिएको छ, त्यसो गर्न पाइँदैन प्रतिवेदनमा भनिएको छ। महानगरका अनुसार तेलमा प्रयोग हुने सम्पूर्ण कच्चा पदार्थ, तेल तथा जडीबुटीहरूको प्रयोगशालामा परीक्षण गरेको प्रतिवेदन अपुरो पेश भएको छ। सबै उत्पादनमा एउटै ब्याच नम्बर राखिएको छ। उक्त ब्याचको उत्पादनमा प्रयोग हुने केही कच्चा पदार्थ तेलको म्यादभन्दा कम देखिएको छ। तेलको लेबलमा उल्लेख भएका तत्त्वहरू र परिणाम तेलमा रहेको पुष्टि हुने कुनै सरकारी अथवा अन्य निकायबाट प्रमाणित हुने कागजात प्राप्त भएन प्रतिवेदनमा भनिएको छ। लेबलमा उल्लेख भएका फाइदाहरू कपाल नझर्ने, नयाँ कपाल उमार्ने, चाया रोक्ने आदि पुष्टि हुने क्लिनिकल ट्रायल अर्थात् प्रयोगशाला विश्लेषण जर्नलमा प्रकाशित नदेखिएकाले भ्रम सिर्जना हुने शब्दको प्रयोग गरेर प्रचार प्रसार र व्यावसायिक क्रियाकलाप गरेको प्रतिवेदनले औँलाएको छ। इन्डस्ट्रिजले उत्पादन गरेको प्रयोगशाला प्रतिवेदनमा क्रमिक रूपमा सूक्ष्म जीवाणु परिणाम, microbiological load, total plate count बढ्दै गएको देखिन्छ। त्यस्तै कपाल उमार्ने रासायनिक तत्त्व सम्बन्धी उत्पादकले सो घोषणा गरेको मिनोक्यासाइडियल उद्योगद्वारा प्रदान गरिएको परीक्षण प्रतिवेदनमा छैन। कच्चा पदार्थ तथा जडीबुटीहरू एक आपसमा मिश्रण गर्दा प्रयोग अवधि 3 वर्षसम्म कुनै हानिकारक तत्त्वमा परिणत नहुने प्रमाणित प्रतिवेदन, कच्चा पदार्थको सम्मिश्रणले मानव स्वास्थ्यमा असर नपर्ने प्राविधिक तथा वैज्ञानिक पुष्टि हुने कुनै पनि विश्लेषण रिपोर्ट कम्पनीले महानगरलाई उपलब्ध गराएको थिएन। तेलको लेबलमा उल्लेख भएको उपभोग्य प्रयोग अवधि 3 वर्ष के कसरी र कुन आधारमा लेखिएको पुष्टि हुने दस्तावेज प्राप्त नभएको निरीक्षण अधिकृत झाले बताउनुभयो। तेलमा प्रयोग गरिएको जडीबुटीको मात्रा यकिन गर्न गुणस्तरीय विधि कुनै पनि परीक्षण गरेको विश्लेषण रिपोर्ट, जडीबुटीको मानव स्वास्थ्यमा असर हुने नहुने दस्तावेज इन्डस्ट्रिजले उपलब्ध गराएन। महानगरले श्रीकेशलाई थप कारबाहीका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतको आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभाग, औषधि व्यवस्था विभाग, वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागमा पठाउने निर्णय गरेको छ। सप्तरीमा जङ्गली बँदेल मारेको आरोपमा पूर्व डीआईजी सहितका व्यक्तिमाथि छानबिन अघि बढाइएको छ। सप्तरीको हनुमान नगर कंकालीन नगरपालिका 1 भारदह योगीनाया कोशीपालर क्षेत्रमा जङ्गली बँदेल मारेको आरोपमा प्रहरीले छानबिन सुरु गरेको हो। प्रहरी स्रोतका अनुसार पूर्व डीआईजी ज्ञान विक्रम साईसहित 10 जना माथि प्रहरीले छानबिन अगाडि बढाएको छ। सुनसरीको इटहरी उपमहानगरपालिका 2 घर भएका 61 वर्षीय पूर्व डीआईजी शाहसहित बालवाला सहित विराटनगर महानगरपालिका 3 का 44 वर्षीय सञ्जय नेउपाने, सप्तरीको तिरहुत गाउँपालिका 1 का 51 वर्षीय लक्ष्मण मण्डल, हनुमान नगर कंकालिनी नगरपालिका 1 का 50 वर्षीय लक्ष्मण मण्डल, हनुमान नगर कंकालिनी 2 का 51 वर्षीय जनार्दन राउत, हनुमान नगर कंकालिनी 3 का 51 वर्षीय शङ्कर प्रसाद यादव छन्। त्यस्तै हनुमान नगर कंकालिनी 5 का 23 वर्षीय ओमशङ्कर प्रसौला, हनुमान नगर कंकालिनी 8 का 37 वर्षीय आकाश यादव, राजविराज नगरपालिका 7 का 25 वर्षीय रविन दास र सुनसरीको इटरी उपमहानगरपालिका 20 का 33 वर्षीय प्रदीप लिम्बू पनि छानबिनका लागि प्रहरी नियन्त्रणमा छन्। उनीहरूको साथबाट एक राइफल, 2 म्यागजिन, 15 राउन्ड गोली, 3 बाइनाकुलर, एक ट्राइपोड, फलामको हथौडा, खुर्पा, एक स्कोर्पियो गाडी, एक ट्र्याक्टर र गोलीले मारिएको एउटा बँदेल बरामद गरिएको सप्तरीका प्रहरी प्रवक्ता डीएसपी डण्डीराज न्यौपानेले जानकारी दिनुभयो। उनीहरूले पनि खेतमा बाली खान आएका बेला बँदेल मारेको बताएका छन्। नेपाल सरकारले 7 मङ्सिर 2080मा हानिकारक वन्यजन्तु भनेर बँदेललाई घोषणा गरेको थियो। जसअनुसार बाली खान आएको बेला खेतबारीमै मार्न सकिने, तर मारेको बँदेल जनप्रतिनिधिको रहबरमा गाड्न वा मूल्य तोकी मासु बिक्री वितरण गर्न समेत सकिने व्यवस्था छ। गोर्खाको गण्डकी गाउँपालिकामा विषादी प्रयोगले कृषकको स्वास्थ्यमा देखिएको समस्याको अध्ययन गर्न 5 सदस्यीय समिति गठन गरिएको छ। तरकारी खेतीमा धेरै विषादी प्रयोग गर्दा कृषककै स्वास्थ्यमा गम्भीर समस्या आएको समाचार आएपछि कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले वरिष्ठ बाली संरक्षण अधिकृत मनोज पोखरेलको संयोजकत्वमा 5 सदस्यीय कार्यदल गठन गर्नुभएको छ। कृषि मन्त्री अधिकारीले एउटै गाउँपालिकाका 61 जना तरकारी किसानमा क्यान्सर र 15 जनाको मृगौला फेल भएको समाचार आए लगतै पोखरेल प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्रका वरिष्ठ बाली संरक्षण अधिकृत रहनु भएको छ। कार्यदललाई प्रभावित भनिएको स्थानमै पुगेर वास्तविक अवस्थासहितको प्रतिवेदन पेश गर्न भनिएको छ। पोखरेल नेतृत्वको कार्यदल बुधबार नै प्रभावित ठाउँमा पुगेर काम सुरु गरिसकेको छ। सुनको भाउमा दिनदिनै नयाँ रेकर्ड बन्न थालेको छ। अघिल्लो दिनको रेकर्ड बिहिबार नै तोडिएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार यस दिनका लागि सुनको भाउ प्रति तोला 1,53,200 रुपियाँ तोकिएको छ। अघिल्लो दिन 1,53,100 रुपियाँमा कारोबार भएको थियो। 5 दिन अघि बढेको अन्डाको भाउ शुक्रबारदेखि लागू हुने गरी फेरि बढाइएको छ। नेपाल लेयर्स कुखुरा पालक सङ्घले शुक्रबारदेखि लागू हुने गरी मूल्य बढाउने निर्णय गरेको हो। लेयर सङ्घको बिहिबार बसेको भौतिक तथा भर्चुअल बैठकले चितवनलाई आधार मानेर अन्डाको समर्थन मूल्य तोकेको हो। अब मध्यम अन्डाको मूल्य प्रति क्रेट 435, ठुलो अन्डा प्रति क्रेट 510 र एक्सेल अन्डा प्रति क्रेट 525 रुपियाँ तय भएको छ। यसअघि 8 भदौमा एक्सेल अन्डाको मूल्य प्रति क्रेट 5 रुपियाँ, ठुलो र मध्यमको 10 रुपियाँले बढाएर एक्सेल अन्डा प्रति क्रेट 30वटाको 505 तय गरिएको थियो। यस्तै ठुलो अन्डा 495 रुपियाँ र मध्यम अन्डाको मूल्य 425 रुपियाँ तोकिएको हो। साता कारोबारको अन्तिम दिन सेयर बजार 36.83 अङ्क घटेको छ। सेयर बजारसँगै कारोबार रकम थप खुम्चिएको छ। अघिल्लो दिन 13 अर्ब 72 करोडको कारोबार भएकोमा बिहिबार 12 अर्ब 24 करोडमा खुम्चियो। 53 कम्पनीको मूल्य बढ्दा 188को घट्यो भने 2को स्थिर रह्यो। सबै क्षेत्रका सूचक घटेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले काबा वुमन्स भलिबल नेसन्स लिग 2024 प्रतियोगितामा सहभागी खेलाडीलाई पुरस्कार वितरण गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित कार्यक्रममा सो टोलीका क्याप्टेन अरुणा साईसहित 14 खेलाडीलाई जनै 3 लाख, मुख्य प्रशिक्षक जगदीश भट्टलाई 2 लाख, सहायक प्रशिक्षक भरत यादव, व्यवस्थापक निलम सिंह बज्राचार्यलाई र फिजियो लोकेन्द्र कुँवरलाई जनै 1,20,000 राशिसहित पुरस्कार प्रदान गरिएको छ। भारतमा हुने लेजेन्ड्स क्रिकेट लिगमा नेपालका क्रिकेटर पारस खड्काले गुजरात टिमबाट खेल्ने भएका छन्। बिहिबार भएको अक्सनमा उनलाई गुजरात टिमले 12.5 लाख भारूको बोली लगाएको हो। सक्रिय खेल जीवनबाट अवकाश लिएका खेलाडीहरूले खेल्ने लेजेन्ड क्रिकेट लिगमा 4वटा फ्रेन्चाइज क्लबहरू छन्, जसमा India Capitals, Gujarat Titans, Bhilwara Kings र मणिपाल टाइगर्स रहेका छन्। यो प्रतियोगिता आगामी नोभेम्बर र डिसेम्बरमा सञ्चालन हुनेछ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। बङ्गलादेशमा बाढीका कारण 11 जिल्ला प्रभावित भएका छन्। प्रभावित क्षेत्रमा करिब 40 लाख व्यक्ति बाढीबाट पीडित छन्। बीबीसीका अनुसार बङ्गलादेशमा 20 अगस्तदेखि आएको बाढीले उत्तर पूर्वी, पूर्वी र दक्षिण पूर्वी क्षेत्र चपेटामा परेका छन्। यी क्षेत्रका फेनी, कोमिला, मौलावी बजार, हबीगञ्ज र चटगाउँ सबैभन्दा बढी प्रभावित छन्। बङ्गलादेशको विपद व्यवस्थापन एवं राहत मन्त्रालयका अनुसार बाढीका कारण कम्तीमा 23 जनाको मृत्यु भइसकेको छ। केही व्यक्तिहरू बेपत्ता छन्, लाखौं विस्थापित भएका छन्। रेलवे लाइन र राजमार्ग जलमग्न भएका छन्। राजधानी ढाका र चटगाउँ बीचको सडक सम्पर्क टुटेको छ। फेनी, कमिला र सिलहट जिल्लामा पनि यस्तै अवस्था छ। पहिरोका कारण चटगाउँ र कोक्स बजारमा रेलवे लाइनमा क्षति पुगेको छ। त्यस्तै अवस्था दोहाजरी र नजिरहाट रेलमार्गमा पनि छ। बङ्गलादेश बाढीको चपेटामा पर्दा स्थानीयको आक्रोश भने भारततिर छ। केही दिन यता बङ्गलादेशका सङ्गठनहरूले आफ्नो देश बाढी, पहिरो र डुबानको चपेटामा पर्नुमा भारत जिम्मेवार रहेको आरोप लगाइरहेका छन्। बङ्गलादेश सरकारको पर्यावरण र जलवायु परिवर्तन तथा जल संसाधन मन्त्रालयका सल्लाहकार सैयद रिजवान हसनले भारत नै दोषी रहेको बताएका छन्। उनले भारतले डम्बुर जलविद्युत परियोजनाको बाँध खोल्नु अघि बङ्गलादेशलाई सूचना नदिएका कारण समस्या भएको बताइएको छ। बङ्गलादेशका सञ्चार माध्यमले पनि यही विषयलाई प्राथमिकतामा राखेर समाचार प्रसारण गरेका छन्। स्थिति यति गम्भीर भयो कि भारतीय विदेश मन्त्रालयले विज्ञप्ति नै निकालेर खण्डन गरेको छ। भारतको विदेश मन्त्रालयले भारत र बङ्गलादेश हुँदै बग्ने गोमती नदीको तटीय क्षेत्रमा भएको भारी वर्षा नै बाढी र डुबानको मुख्य कारण भएको जनाएको छ। भारतीय विदेश मन्त्रालयका अनुसार त्रिपुरा डम्बुर बाँध बङ्गलादेशको सीमा क्षेत्रबाट 120 किलोमिटर टाढा छ। यसबाट बङ्गलादेशमा पनि 40 मेगावाट बिजुली आपूर्ति हुन्छ। हाल त्रिपुरा पनि बाढीको प्रकोपमा परेको छ। भारतीय राज्य गुजरातमा अविरल वर्षाका कारण धेरै क्षेत्र जलमग्न र बाढीमय भएका छन्। बीबीसी हिन्दीका अनुसार सौराष्ट्र र मध्य गुजरातमा धेरै गाउँ तथा सहर डुबानमा परेका छन्। बाढीबाट बडोदरा सहर सबैभन्दा बढी प्रभावित भएको छ। त्यहाँ धेरै ठाउँमा पानी जमेको छ। अवस्था नाजुक छ। प्रदेश सरकारले बुधबार राहत र उद्धारका लागि सेना परिचालन गरेको थियो। हिन्दुस्तान टाइम्सका अनुसार गुजरातमा भारी वर्षा र बाढीका कारण 28 जनाको ज्यान गइसकेको छ भने झन्डै 40,000 मानिसलाई सुरक्षित स्थानमा सारिएको छ। समाचार एजेन्सी पीटीआईका अनुसार गुजरातमा भारी वर्षाका कारण 2 दिनभित्र 16 जनाको मृत्यु भएको छ। अविरल वर्षाका कारण नदीमा पानीको बहाव निकै बढेको छ। प्रजातान्त्रिक गणतन्त्र कङ्गोमा मङ्कीपक्स प्रकोपबाट 17,801 जनाभन्दा बढी संक्रमित भएका छन्। संक्रमणबाट हालसम्म 610 जनाको मृत्यु भइसकेको त्यहाँका स्वास्थ्य मन्त्री रोजर कम्बाले बताएका छन्। उनले सुरक्षात्मक उपायको पालना गर्न नागरिकलाई आग्रह गरेका छन्। हिजबुल्लाका महासचिव सैयद हसन नसरल्लाहले आफ्नो समूहले लेबनानबाट गाजालाई सहयोग जारी राख्ने बताएका छन्। लेबनानी मोर्चालाई असर गर्ने कुनै पनि आशा असफल हुने उनले बताएका छन्। हिजबुल्लाले गत महिना बेरुतको दक्षिणी उपनगरमा इजरायली हवाई हमलामा आफ्ना कमान्डर फाउद सोकोरको हत्याको बदला लिन इजरायलमा कयौं रकेटहरू प्रहार गरेको घोषणा गरेको छ। यसैबीच इजरायलले दक्षिणी लेबनानमा हिजबुल्लाका रकेट लन्चरहरूलाई लक्षित गरी पूर्व निर्धारित हवाई आक्रमण गरेको घोषणा गरेको छ। यसअघि हिजबुल्लाले उचित समय र स्थानमा उनको हत्याको निश्चित र पीडादायी जवाब दिने धम्की दिएको थियो। अमेरिकी उपराष्ट्रपति र डेमोक्रेटिक राष्ट्रपति पदका उम्मेद्वार कमला ह्यारिसले सीएनएनसँग अन्तर्वार्ता दिएका छन्। सीएनएनले मिनिसोटाका गभर्नर र डेमोक्रेटिक उपराष्ट्रपति पदका उम्मेद्वार टिम वाल्जसँगै ह्यारिस नेटवर्कका प्रमुख प्रशासनिक संवाददाता र एङ्कर दाना वाससँग सामेल हुने बताइएको छ। यो अन्तर्वार्ता बिहिबार प्रसारण भएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले गत महिना दौडबाट पछि हटेको र डेमोक्रेटिक पार्टीको राष्ट्रपति पदको उम्मेदवारीका लागि उनले समर्थन गरेपछि रिपब्लिकनहरूले ह्यारिसलाई प्रेम सम्मेलन वा अन्तर्वार्ताबाट बच्न आलोचना गरेका छन्। पूर्व अमेरिकी राष्ट्रपति र रिपब्लिकन राष्ट्रपति पदका उम्मेद्वार डोनाल्ड ट्रम्पको अभियानले मङ्गलबार तय गरिएको ह्यारिस वाल्जको अन्तर्वार्तालाई प्रतिक्रिया दिँदै ह्यारिस आफैले यो गर्न पर्याप्त सक्षम नभएको आरोप लगाएको थियो। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।